नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगर वडा कार्यालयहरूले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, बजेट निर्माणका लागि स्थानीय तहका तल्लो तहसम्म पुगेर जनताका गुनासा सुन्ने, योजना लिने र त्यसलाई बजेटमा सम्बोधन गर्ने चलन काठमाडौँ महानगरपालिकाले सुरुवातदेखि गर्दै आइरहेको छ। आगामी आर्थिक वर्ष 2081-82 का लागि यतिखेर काठमाडौँ महानगरपालिका बजेट निर्माणमा जुटिरहेका बेला वडा स्तरमा भने चालु आर्थिक वर्षमा गरेका कामको सुनवाई र आगामी आर्थिक वर्षमा के कस्ता कार्यहरूलाई सम्बोधन गर्ने, बजेटमा समावेश गर्ने भन्ने विषयमा वडा कार्यालयहरूले सार्वजनिक सुनवाई समेत गरिएको अवस्था छ। आजको कार्यक्रममा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 25 र वडा नम्बर 30 मा भएको सार्वजनिक सुनवाईसँग सन्दर्भित प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 30 ले आगामी आर्थिक वर्ष 2081-82 को लागि स्थानीयवासीहरूसँग सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। आगामी आर्थिक वर्षका लागि योजना छनौट एवं चालु आर्थिक वर्षमा वडा कार्यालयले सम्पन्न गरेका विकास निर्माण लगायतका कार्य वडावासीहरूसम्म पुर्याउने र त्यस्ता कार्यहरूमा वडावासीहरूको गुनासो, सुझाव लगायतका विषयमा जानकारी लिने उद्देश्य अनुरूप सार्वजनिक सुनवाई गरिएको हो। स्थानीयवासीको समस्या समाधान गर्न वडा सधैँ तयार भएको जानकारी दिनुहुँदै काठमाडौँ वडा नम्बर 30 का वडा अध्यक्ष दलबहादुर कार्कीले वडावासीहरूको सुझाव तथा जिज्ञासा स्पष्ट पार्नुहुँदै वडावासीहरूको स्वास्थ्यलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो।
10 बजीदेखि 4 बजीसम्म चाहिँ उसले चाहिँ राम्रोसँग चाहिँ लाइनले काम नगरेको कारणले सर्भर डाउन हुने, सर्भरले काम नगरेको कारणले कर्मचारीले चाहेर पनि छिटो छिटो त्यो काम गर्न सकिँदैन, हातले लेख्न पाइँदैन, हातले काम गर्न पाइँदैन। सर्भर डाउन भइसकेपछि डिजिटल काम गर्दा चाहिँ ढिला सुस्ती केही भएको चाहिँ देखिन्छ। त्यो हामीले महसुस गरेका छौँ र विभिन्न ठाउँ हामीले यो विषयमा चाहिँ यसलाई चाहिँ सुधार्न पर्यो भनेर हामीले बोर्डमा कुरा राखेका छौँ।
कार्यक्रममा काठमाडौँ वडा नम्बर 30 की महिला सदस्य इन्दिरा श्रेष्ठ सिंहले समय समयमा एकै ठाउँमा बसेर वडाका समस्याहरू खोज तलास गर्दा समस्या समाधान हुने बताउनु भएको थियो।
साझा समस्याहरू समस्याहरू हुन्। त्यसैले समय समयमा हामीहरू एकै ठाउँमा बसी छलफलबाट समस्याको समाधान खोज्ने साझा ठाउँ भएको हुँदा यहाँहरूको समस्यालाई हामीहरूले जति सक्दो चाँडै समाधान गर्ने कोसिसमा रहनेछौँ भन्दै म यहाँबाट।
स्थानीयवासीको समस्या समाधान गर्न वडा सधैँ तयार भएको जानकारी दिनुहुँदै वडा सदस्य मनोज कुमार डङ्गोलले सार्वजनिक सुनवाई कार्यक्रम गर्नाले एकैपटक धेरैको समस्या र सुझाव सुन्न सकिने र सार्वजनिक स्थलबाटै बजेट छनौट गर्नुपर्ने राम्रा विषयहरू आउने जानकारी दिनुभयो।
तपाईँको आफ्नो गुनासो, सान्दर्भिक सुझावलाई लिएर हामीले मध्यनजर राखेर यसलाई हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 30 परिवारलाई जसले मध्यनजर राखी तपाईँहरूको कार्यक्रमहरूलाई चाहिँ नि हामी एकदमै सङ्लग्न, हाम्रो गुनासो सङ्कलनलाई चाहिँ एकदमै अब आउने दिनहरूमा यसलाई चाहिँ नि हामीले भुल गरेको छ भने यसलाई एकदमै राम्रो गर्नेछौँ हामी। र तपाईँले दिएका अस्ति योजनाहरू, वर्ग योजनाहरू दिनुभएको छ।
वडावासीहरूको सुझाव तथा जिज्ञासा स्पष्ट पार्नका लागि मात्रै सार्वजनिक सुनवाई गर्नुको कारण नभएको भन्नुहुँदै काठमाडौँ महानगरपालिका प्रशासन विभागका विभागीय प्रमुख दीपक अधिकारीले ओडाले गरेका काम कारवाही तथा उपलब्धिका विषयहरूमा जवाफदेहिताका लागि सार्वजनिक सुनवाई गरिएको धारणा राख्नुभयो।
2054 सालको चुनावमा पनि मतदान अधिकृत भएर यहीँ खटिया थिएँ मार्टिएसमा। पछि पनि धेरै समन्वय गरेर गरिरहनु भएको छ। एउटा मात्रै समस्या छैन, एउटा मात्रै समस्या छैन। र अहिले हामी अर्को वर्षको बजेट नीति तथा कार्यक्रम लेख्दैछौँ। 3 वर्ष कार्यकाल छ यो जनप्रतिनिधिहरू ज्यूहरूको। अब अर्को वर्षको कार्यक्रम कस्तो बनाउने भनेर हामीले हजुरहरूसँग पनि सहयोगको अपेक्षा गरेका छौँ।
कार्यक्रममा वडा सचिव देवराज जोशीले चालु आर्थिक वर्षमा गरेका प्रगति विवरण सार्वजनिक गर्नुभएको थियो।
आफूलाई पाइक पर्ने एनएससी एसिया ब्याङ्कमा गएर त्यो पोषण भत्ता चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। हामीलाई प्राप्त भइसकेको छ। हामी चाहिँ अब सम्भवतः आइतबार अथवा सोमबार आइतबार हामी त्यसलाई चाहिँ ब्याङ्कमा दाखिला गरेर यहाँलाई उपलब्ध गराउने व्यवस्था हामी गर्नेछौँ। र मैले यहाँलाई एउटा चाहिँ फेरि सूचना पनि जारी गर्न चाहेँ। अहिले नेपाल सरकारले सामाजिक सुरक्षा भत्ता दर्ता तथा नवीकरण गर्दा अनिवार्य रूपमा चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर हुनैपर्छ भन्ने प्रावधान ल्याएको छ।
सार्वजनिक सुनवाई तथा योजना छनौट कार्यक्रममा वडावासीहरूले चालु आर्थिक वर्षमा भएका विकास निर्माणका कार्यहरू, सार्वजनिक जग्गा संरक्षण र सार्वजनिक गरिएका शौचालयहरूको अनुगमन, बाटो निर्माण र सडक व्यवस्थापन, बिजुली बत्तीको व्यवस्थापन, फोहोर व्यवस्थापन, स्वास्थ्य सेवामा सुधार, भौतिक निर्माण, सार्वजनिक विद्यालयको गुणस्तरमा ध्यान दिनुपर्ने, वडावासीबाट उठाइएको राजस्व समेत पारदर्शी बनाउनु पर्ने लगायतका विविध विषयमा सुझाव तथा गुनासोहरू राख्नु भएको थियो।
जनताहरू त्यो बाटोबाट पिचबाट चाहिँ हिँड्छन् अनि गाडीहरूको दोहोरी लत्त पनि पिचबाट हुन्छ। त्यसले गर्दाखेरि एक्सिडेन्ट हुने ठुलै भय भएको छ। त्यो बाटोलाई चाहिँ अलिकति राम्रैसँग सम्म तरिकाले जस्तै यतातिर मैदेवी मार्गतिर बनाइएको छ।
सबैभन्दा जल्दो बल्दो समस्या ढलको थियो। ढल बन्द भइरहने, पानी पऱ्यो कि हामीलाई निन्द्रा लाग्दैन थियो त्यहाँका उपभोक्ता समितिकाहरूलाई, त्यस्तो थियो। अहिले ढल बन्यो है, यो वर्ष बनिया कुरा त भन्नुपर्छ कि जस्तो लाग्छ त मैले। ढल मात्रै होइन, त्यो ढल बनाउँदा बिग्रेका मेलम्चीका पाइपहरू सबै ओडाले चाहिँ नि खर्च गरेर सुधारिदियो। व्यक्तिगत घरमा जानेहरू हामीले गऱ्यौँ, उपभोक्ता समितिले 41-42 घरले, र त्यो भयो। त्यसपछि अब बाटो पनि भयो कालो पुत्रे है।
अपेक्षाले पनि अपेक्षा नगर्ने र त्यो पनि नगर्ने एउटा पद्धति बनाउनु पर्यो। मेरो वडाका मेरो टोलका साथीहरूले भनिरहनु भएको छ कि हाम्रो यो तलतिर अझै पनि ढलको समस्या समाधान भएको छैन। दलबाजीले धेरै प्रयास गर्नुभएको छ, त्यो ढलको समस्या समाधान भएको छैन। अझै पनि त्यो स्कुलबाट, आलोकको स्कुलबाट ठुलो ढल राखेर हुन्छ कि के उपाय जान्छ, म प्राविधिक होइन, म जान्दिनँ है। त्यो प्राविधिक उपाय गरेर यो हाम्रो जुन यो लोल्यान्ड छ यसबाट स्वाट्ट ढल निकास होस् भन्ने।
हाम्रा विद्यालयहरूमा चाहिँ यो इम्बोस जस्तै अर्को पास हो विद्यालयहरूका नामबाट सम्पूर्ण नागरिकहरूलाई भाषाविहीन बनाउने कुरा छ। यो आपत्तिजनक छ, यसलाई सुधार गर्नु अनिवार्य छ।
हाम्रो अपरिहार्य कुरा भनेको शिक्षा, स्वास्थ्य, रोजगार, त्यस पछाडि हाम्रो विकास निर्माण। शिक्षामा हाम्रो यस वडामा यो डिस्काउन्टमा पढ्ने भनेर जति पनि हुनुहुन्छ नि, हाम्रो वडामा मध्यम वर्ग, निम्न वर्ग, उच्च वर्ग सबैजना बस्नुहुन्छ र निम्न वर्गको लागि हाम्रो यस महानगरपालिकाले छुटको पनि व्यवस्था गरिएको छ। ती कुराहरू गत वर्ष पनि खुलाइएन, यो वर्ष पनि छैन शिक्षा मार्फत।
काठमाडौँ महानगरपालिका वडा नम्बर 30 ले चालु आर्थिक वर्षमा वडाले गरेका विकास निर्माण तथा आगामी आर्थिक वर्षका लागि योजना तयार गर्न एवं वडाका काम पारदर्शिताका लागि वडावासी एवं स्थानीय सरोकारवाला निकायहरूसँग सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेको हो। यसैगरी वडा नम्बर 25 ले पनि आगामी आर्थिक वर्षमा वडाभित्र गर्नुपर्ने विकास निर्माण तथा नागरिकसँग प्रत्यक्ष जोडिएका विषयहरूमा सार्वजनिक सुनवाई तथा योजना छनौट सम्बन्धी कार्यक्रम सम्पन्न गरेको छ।
कार्यक्रममा सहभागीहरूले आगामी आर्थिक वर्ष वडाले गर्नुपर्ने काम तथा चालु आर्थिक वर्षमा गरेका कतिपय सार्वजनिक सरोकार विषयमा वडाका जनप्रतिनिधिहरूलाई आफ्ना गुनासो सहितको सुझाव दिनुभएको थियो।
ज्याठा पञ्चदान गुठी प्रजापति खलमा हाम्रो 157 जना सदस्यहरू छन्। त्यो सदस्यहरू मध्येबाट हाम्रो वर्षमा वार्षिक 4-5 वटा आन्तरिक भोज कार्य साथसाथै यो समाजमा जानकारी हुने हिसाबमा जस्तो यो भदौ महिनामा हाम्रो पञ्चदान जुन वज्राचार्य शाक्यहरू उहाँहरू आएर चाहिँ जो पञ्चदान लिने कार्य गर्छ, त्यो हाम्रो ज्याठा पञ्चदान गुठी प्रजापति खलक 25 वटा यो झ्वाबाल स्थित त्यो फल्चाबाट दिने कार्य गर्ने गरेको छ। र।
अन छुं चाहिँ मोटरसाइकल मोटर चाहिँ ले हो पिन्त उसन लाइभ चाहिँ लन्चनमा अवस्था दैका मखला। अहिले जिन सुरा हामीले छिठा थन एरिया नक्टिन जनसेवा पत्नी राम्रो राजुजी न ढेरले कि सिसी क्यामेरा यो ठासे तल उके यो सुयो गर्नले मखला गटे जिमसँग चाहिँ नि सिसी क्यामेरा टेबल जिम्यु कनेक्ट जनसेवा टको ढो ओ टाइममा राजु जिम सिउनी जनसेवा जना वेको अफिसमा त को सोएदो। अनि जिम अलग चिज छु अनुरोध ल्याले हामीले जिमसँग चाहिँ सिसी क्यामेरा चाहिँ नि यो चाहिँ नि।
पर्यटकै नै आउँछन्, त्यो प्लम्बिङको काम गर्नलाई मुस्किल छ, तर गर्नुपर्छ त, नगरपालिकाले दिएको काम गर्नु त पर्यो, दिनु त पर्यो बच्चाहरूलाई स्किल, त्यसको अभाव छ। त्यसै कारणले म यो 25 वडा, हाम्रो 25 वडालाई म एउटा एकदम विनम्र अनुरोध गर्छु। हाम्रो अगाडिको भवन नयाँ भवन हो, त्यो नयाँ भवनमा एक तल्ला अर्को थपेर यस्तै हल बनाइदिनु भयो भने, त्यसमा यो योजनामा पारिदिनु भयो भने अझ सुनमा सुगन्ध हुन्थ्यो। हाम्रो विद्यार्थीले अझ बढी स्किल डेभलपमेन्टका कुराहरू र पढ्न र सिक्न र अध्ययन गर्न सहज हुन्छ भन्ने मलाई लागेको छ।
के भन्छ बाजा खलको बजेटको बारेमा कुरा गर्न आएको।
हामीलाई।
खासमा हामीले के वडामा दर्ता गरिसक्यौँ अनि हामीले वडामा दर्ता गरिसकेपछि हामीले बाजाको लागि निवेदन लेखेको थियौँ, तर अहिलेसम्म हामीले त्यो निवेदनको रेस्पोन्स आएको छैन। हामीलाई के भन्छ यो बाजाको संरक्षण र मर्मत गर्नको लागि यसो बजेट हालिदिन।
सार्वजनिक सुनुवाईमा जनसेवाका प्रहरी कार्यालयका प्रतिनिधि राजु श्रेष्ठले वडाले राखेको सीसी क्यामेराको कन्ट्रोलको सुविधा जनसेवालाई उपलब्ध गराउन आग्रह गर्दै वडाभित्रको शान्ति सुरक्षाका लागि आफूहरू प्रतिबद्ध भएर लागिरहेको बताउनुभयो।
सिसी क्यामेरा तपाईँहरूले राख्नुभएको ठाउँमा हामीलाई एउटा लिङ्क दिनुभयो भने चाहिँ नि, जस्तै तपाईँहरूको मासाङ गल्ली कता कता असल हुन्छ नि भित्री गल्लीहरूमा यस्तो चोरी भयो, पकेटमार भयो, तपाईँहरूको पनि हुनसक्छ, अन्य हाम्रो बजारमा किन्न आउने मान्छेहरूको पनि हुनसक्छ। त्यो बेलामा हामीलाई सजिलो हुन्छ क्या, यो क्लबमा यो ठाउँमा घटना घटेको भनेपछि त्यो सिसी क्यामेरा मोनिटरिङ राखेको ठाउँको व्यक्तिको नम्बर पनि पायो भने हामीलाई त्यो पनि सजिलो हुन्छ।
जनगुनासोको सम्बोधन गर्नका लागि वडा सदस्यले वडाभित्र ढल तथा पानीमा देखिएको समस्याका बारेमा जानकारी दिनुभएको थियो।
भनेर चाहिँ हाम्रो आयोजना थियो होइन, तर तल पाइप राख्दा चाहिँ एकदम गहिरो हुनुपर्ने भयो कि गहिरोसँग खन्नुपर्ने भयो। गहिरो भएपछि चाहिँ त्यो मडहरू जम्मा भएर फेरि पहिलाकै समस्या आउने भएर चाहिँ हामीले चाहिँ त्यसलाई त्यो डाइरेक्ट पठाएका छौँ। अनि माथिबाट चाहिँ पाइप हामीले हालिदिएकै छौँ त्यसमा चाहिँ। अनि अर्को एउटा चाहिँ यो खानेपानीको पाइप छ नि, खिने पाइप होइन भनेर हामीले खानेपानीबाट चाहिँ सम्बन्ध राखेर समन्वयन गरेर हामीले त्यो नखिने भएको भएर डाइरेक्ट पठाएको हो।
सहभागीहरूले वडाको विकासका लागि गर्नुपर्ने कार्यहरू र गुनासा राखे पश्चात वडा नम्बर 25 का अध्यक्ष राजेश डंगोलले वडाले गर्दै आएका र योजनामा रहेका कार्यहरूका बारेमा जानकारी दिनुभएको थियो।
पहिला त एकचोटि प्रोग्राम पनि गरिसकेका छौँ। यसपालि चाहिँ नि अलि केही अब यो अहिले बनाउँदैछ, यो जुन यो कमलाक्षी साइडमा हाम्रो ढल मर्मत भएकोले यो प्रोग्राममा हामी अगाडि बढ्न सकेका छैनौँ र भविष्यमा हामी त्यो सम्पदा मार्गमा हामी हाम्रो 24, 25, 27 मिलेर एउटा कार्यक्रम पनि हामी राख्ने कोसिसमा गर्दैछौँ। अनि जुन वेदकृष्ण श्रेष्ठजीले भन्नुभएको अनुसार चाहिँ नि हाम्रो हो, हामीलाई पनि फिलिङ छ, वडा अलि साँघुरो छ, अलि भित्र छ, एउटा बाइक आए पनि राख्ने अवस्था छैन भनेर हाम्रो पनि छ। हाम्रो एउटा बाङ्गेमुढामा प्रयासरतमा छौँ र मैले के तपाईँलाई वचन दिन चाहन्छु भन्दाखेरि आगामी बजेटमा हामी बाङ्गेमुढा अथवा कन्या मन्दिरको बाहिरको हाम्रो पार्ट छ, त्यहाँ हामी एकदम बनाउने लागि पर्छौँ। अनि सुमन म्यामको एउटा चाहिँ नि के छ भन्दाखेरि तल्लै थप्ने हाम्रो बजेट राख्नु मिल्छ कि मिल्दैन यो सोधौँला हामी। त्यसमा पनि हामी तपाईँहरूको त्यो अरू त हामी सकेको तपाईँहरूलाई गर्दैकै छौँ, त्यसमा पनि हामी पुरा गर्दैछौँ।
पछिल्लो समय काठमाडौँ महानगरपालिकाका वडा कार्यालयहरूले आगामी आर्थिक वर्षका लागि वडाभित्र सञ्चालन गर्नुपर्ने योजना निर्माणका लागि सार्वजनिक सुनवाई गर्दै आइरहेको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको वडा कार्यालयहरूले चालु आर्थिक वर्षमा गरेका कामका बारेमा आम नागरिकलाई सार्वजनिक गर्ने र आगामी आर्थिक वर्षका लागि के कस्ता बजेटहरू, कार्यक्रमहरू सम्बोधन गर्न सकिन्छ वा समावेश गर्न सकिन्छ भन्ने विषयमा जानकारी लिने काम पनि गर्दै आइरहेका छन्। आज भने कार्यक्रममा हामीले वडा नम्बर 25 र 30 ले गरेको सार्वजनिक सुनवाईसँग सन्दर्भित प्रसङ्ग राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ भने यो कार्यक्रम यहाँले चाहेको बेलामा जुनसुकै समयमा पनि सामाजिक सञ्जाल फेसबुक र युट्युबबाट पनि हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।